हा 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 गाइजहरू, म सुतिरहेको मान्छेलाई उच्काएर हेर, जाँठाहरूले जाडोमा खिच्नु बोलाएको। सबैभन्दा ठुलो दिल भएको चाहिँ ऊ त्यो बाजे लाग्यो है, जाँठा दुईटा झन्डा किनेर बोकेछ कि अर्काकै बोकेको हो कि झन्डै पनि। यो चाहिँ जनतालाई एकदमै दुःख दिने काम भएको हो। हुन्छ, जाँठो कहिले पो सुख दिएको थियो र अहिले दुःख दियो भन्नुलाई, तर यहाँ हेर्नु त 10-15 जना मान्छे भेला भएर चाहिँ नि दुई गाडी पुलिसलाई दुःख दिएर यहाँ भुलाएर अरू काम गर्थ्यो होला। हुन त पुलिसको नि काम त छैन जाँठा, तैपनि बित्थामा पहाडतिरबाट आउने गाडीहरूलाई घुमाएर धोबी खोलै खोला घुमाएर 5 मिनटमा पुग्ने बाटो 1.5 घन्टाको बनाइदियो, त्यति हो जाँठाहरू। खोइ यो राजै ल्याउने भनेर गरिरहन्थ्यो, देश रुए दिन रुएर बिजोक छ, आँसु झारिरहेछ दिनले, के ल्याउनु सक्थ्यो, के आउँथ्यो होला र। यस्तो छ है गाइजहरू हालत। 3 4 5 6 7 8 9 10 11 12 13, यो 10-12वटा झन्डा चाहिँ किनिदिएछन्, त्यति चाहिँ हो राम्रो। ए बसहरूलाई उँधोबाट हिँड्नु लाएर दुःख दिएर 6-7वटा झन्डा चाहिँ बिकेछ है गाइजहरू। यति भयो नि राम्रै भयो। भेडाहरू आन्दोलनमा उत्र्यो, 6-7वटा झन्डा त व्यापार गरिदिएछन्। यति नै भिडियो खिच्दै म चाहिँ घरतिर लाग्यो साथी हो। राजा ल्याउने भनेको जाँठाहरूको दिनै रुएर अँध्यारो रुन्चे मुख लगाइरहेको छ। ऊ त्यहाँ 6-7 जना बसेका छन्, बिजोग पारिहाल्यो नि जनताहरूलाई दुःख दिएर।